दर्शक महानुभाव नमस्कार, म नारायण शिवगति।
दमक भ्यू टावर सार्वजनिक जग्गा हिनामिना अख्तियारमा उजुरी।
आज चर्को घाम र प्रचण्ड गर्मीमा झापाको दमक नगरपालिका अन्तर्गत वार्ड नम्बर 3 मा आइपुगेको छु।
दर्शकवृन्द नमस्कार, आज पनि कार्यक्रम ताजा खबर अपडेटमा तपाईलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी।
चर्को घाम र प्रचण्ड गर्मी सदा चाहिँ आज पनि चर्किएको छ, लागेको छ।
आज पनि झापाको दमक डेटलाइनबाट लेखिएको खबरलाई आजको कार्यक्रम ताजा खबर अपडेटमा तपाईलाई जानकारी दिन गइरहेको छु।
यहाँ अरबौँ खरबौँ रुपियाँको एउटा भ्यू टावरको निर्माण गर्नु अगाडि नै सडकको कालोपत्रे, ढलानको व्यवस्था र ढकनको अवस्थालाई परिवर्तन गर्नुपर्ने थियो, तर त्यसो नभएर यहाँ यसको ठिक उल्टो भएको छ।
दमक नगरपालिका 3 मा निर्माणाधीन 18 तले भ्यू टावर परियोजना सार्वजनिक जग्गा अनियमित रूपमा निजी कम्पनीलाई दिएको आरोपसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ।
आजको कार्यक्रम जनताको समस्या र गुनासो कहाँबाट हेर्दै हुनुहुन्छ भने म नारायण शिवकोटी झापाको शिवसाक्षीबाट दमक नगरपालिकाको वार्ड नम्बर 3 मा आइपुगिसकेको छु।
दमक 5 निवासी स्थानीय नागरिक अबिन मेनाङ्बुले अख्तियार कार्यालय टङ्गाल काठमाडौँमा उजुरी दर्ता गराउँदै तत्काल छानबिनको माग गरेका छन्।
यहाँ दुईजना महानुभावहरू हुनुहुन्छ, म उहाँहरूसँग कुराकानी गर्नेछु।
उजुरी अनुसारमा
आज कार्यक्रम जनताको समस्या र गुनासोमा झापाको दमक नगरपालिका वार्ड नम्बर 3 मा सम्माननीय केपी शर्मा ओलीको क्षेत्र यो, यहाँ भ्यू टावरको निर्माण गरिएको छ।
पञ्चकन्या हाउसिङ प्राली नामक निजी कम्पनीलाई विक्रम सम्वत 2073 सालतिर सार्वजनिक प्रयोजनको नाममा 4 बिघा
यहाँका स्थानीय यहाँ दुईजना महानुभाव हुनुहुन्छ, उहाँसँग छोटो कुराकानीलाई आज कार्यक्रम जनताको समस्या र गुनासोमा जोड्नेछु। सर एकैछिन बोलौँ ल।
18 कट्ठा 7 धुर जग्गा दमक नगरपालिकाबाट उपलब्ध गराइएको थियो।
होइन, तपाईँको नाम सोध्छु, त्यति धेरै अप्ठ्यारो सोध्दिनँ। ल यहाँ एकजना दाई हुनुहुन्छ, मलाई कार्यक्रममा जोड्न चाहन्छु।
उक्त जग्गा भ्यू टावर निर्माणका लागि दिएको भए तापनि पछिल्लो समयमा कम्पनीले सोही अनुसार
दाई नमस्कार, तपाईँ आज कार्यक्रम जनताको समस्या र गुनासोमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको परिचय पाउने यति बेला तपाईँको घर चाहिँ यहाँ मास्ते हेर्दाखेरि अर्को भ्यू टावर निर्माण गरिएको छ।
जग्गामध्ये 2 बिघा सापटी लिएको भन्दै फिर्ता माग गरेको र बाँकी 25 कट्ठा जग्गा बापत मौद्रिक क्षतिपूर्तिको दावी गरिएको मेनाङ्बुको आरोप छ।
त्यहाँ बाटोको कालोपत्र नगरिकन, ढलनालाको व्यवस्था नमिलाइकन, ढकनको व्यवस्था नमिलाइकन विकास आयोगको एउटा ढोका त पुरा भएको छैन, यहाँ भ्यू टावरको निर्माण भएको छ।
उनले उजुरीमा भनेका छन्, उक्त जग्गा कुनै पनि औपचारिक प्रस्ताव प्रक्रिया वा स्वीकृत मापदण्ड बिना निजी कम्पनीलाई दिएको देखिन्छ।
के भन्न चाहनुहुन्छ? यहाँ खरबौँ रुपियाँको लगानी भ्यू टावर निर्माण गर्नुभएको छ।
हाल उक्त कम्पनीले प्लटिङ गरी व्यावसायिक प्रयोजनमा बेच्ने प्रयास गर्दै नगरपालिकामाथि बजार मूल्यमा क्षतिपूर्ति
केपी शर्मा ओलीको क्षेत्र हो यो। तपाईँ एक सशक्त युवा हुनुहुन्छ।
अनि ठिकै छ, यहाँ बनिरहेको देखिन्छ।
दिन दबाब दिइरहेको छ।
अब बनिरहेको देखिराख्दाखेरि पनि अब बनिरहेकोलाई के भन्नु, बनिरहेछ।
मेनाङ्बुले नगरपालिका र कम्पनी बीचको कुनै आधिकारिक सम्झौता भेटिएको दावी पनि गरेका छैनन्।
अनि यो ठुलो भ्यू टावर बनाउनु त्यति जरुरी त थिएन, जनताको अन्य समस्याहरू पनि धेरै यथावत रूपमा देखिएको छ।
तर कम्पनीले 2075 सालमा मौद्रिक सम्झौता भएको दावी गर्दै धम्कीपूर्ण रूपमा स्वामित्वको दावी
विषयमा त हुँदैन, जान्न पनि जानिँदैन भनौँ न।
यो बाटो आइरहँदा गइरहँदा अहिलेसम्म कालोपत्रे भइसकेको छैन।
गरिरहेको उल्लेख भएको छ।
तपाईँ जुझारु युवा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
उक्त कार्य सार्वजनिक सम्पत्तिको दुरुपयोग भन्दै उनले अख्तियारसँग तत्काल कागजातहरू सङ्कलन गरी छानबिन थाल्न माग गरेका छन्।
पहिला बाटोको विकास, ढलनालाको व्यवस्था, ढकनको व्यवस्था, सडकबत्ती त्यसपछि मात्रै भवन बनिनु पर्थ्यो नि होइन, तर उल्टो भएको छ।
साथै दमक नगरपालिका तत्कालीन तथा हालका पदाधिकारीहरूबीच
यो विषयमा त बहुत धेरै जानकारी छैन।
हवस् त भरे सतासी दर्शन युट्युब च्यानल हेरिदिनु होला, भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला।
कुनै मिलेमतो भएको हो कि भन्ने आशंका समेत छानबिनमा आवश्यक रहेको उनले स्पष्ट पारेका छन्।
दर्शक महानुभावहरू, म झापाको दमक नगरपालिका वार्ड नम्बर 3 को जुन भ्यू टावर
सार्वजनिक हित विपरीतको कार्य गर्ने व्यक्ति वा संस्था उप भ्रष्टाचार निवारण ऐन 2059 अनुसार कारवाही गरिनुपर्छ, मेनाङ्बुले निवेदनमा उल्लेख गरेका छन्।
दमक नगरपालिका वार्ड नम्बर 3 मा सम्माननीय केपी शर्मा ओलीको क्षेत्र हो यो। यो क्षेत्रमा भ्यू टावर के का लागि निर्माण गरियो, जनता जान्न चाहन्छन्।
उक्त उजुरी अख्तियारले दर्ता नम्बर 082010 मा दर्ता गरेको छ।
आज कार्यक्रम जनताको समस्या र गुनासोमा यहाँ देख्न सक्नुहुन्छ।
अब यो प्रकरणमा आयोगले के गर्छ भन्ने स्थानीयको चासो बढेको छ।
यहाँ होटेलमा पाइने मिठाई पाइन्छ 20-30 रुपियाँको, त्यस्तै मिठाई साइजका इँटाहरू यहाँ यत्र तत्र छन्। यहाँ सडक निर्माण कालोपत्रेको अवस्थामा रहेको छ।
स्रोत नखुलेको 1 करोड 44 लाख रुपैयाँसहित एक चिनिया नागरिक पक्राउ परेका छन्।
ढकनको व्यवस्था पनि हुन आवश्यक र जरुरी रहेको छ र सडकपट्टि पनि यहाँ चढान हुनेछ। भएन भने फेरि हाम्रो कार्यक्रमले दरवाजा ढोकाहरू मजाले खोल्नेछन्, जहाँ तपाईँले मेकअप गरेर हिँड्ने बेलामा ऐना हेर्नुहुन्छ, त्यस्ता हामी पनि तपाईँलाई देखाउने जानेछौँ।
पक्राउ पर्नेमा 40 वर्षीय चिनिया नागरिक वान जियान रहेका छन्। काठमाडौँ महानगरपालिका 6 बौद्ध नयाँ बानेश्वर स्थित काठमाडौँ महानगरपालिका 6 नयाँ बस्ती स्थित एक घरमा भाडा लिएर बसेका वाङको कोठाबाट उक्त रकम बरामद भएको प्रहरीले जनाएको छ।
र यहाँ महानुभावहरू काम गरिरहनु भएको छ। आज कार्यक्रम जनताको समस्या र गुनासोमा उहाँहरू चाहिँ यहाँ नजिकै हुनुहुन्छ, दुईजना हुनुहुन्छ।
उनीबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
उहाँसँग छोटो कुराकानीलाई आज कार्यक्रम जनताको समस्या र गुनासोमा जोड्नेछु।
अवैध क्रिप्टोकरेन्सी कारोबारमा संलग्न दुईजना भारतीय नागरिकलाई पक्राउ परेका छन्।
अनि त्यस पछाडि म भ्यू टावरको तपाईँलाई देखाउन लिएर जाँदैछु।
1.5 अर्बभन्दा बढी अवैध कारोबारमा संलग्न रहेको भन्दै ललितपुरको सानेपाका भारतीय नागरिक रूपेश कुमार गुप्ता र विपिन कुमारलाई
यहाँ दुईजना काकाहरू काम गर्दै हुनुहुन्छ, छोटो समय दिन चाहन्छु। नमस्कार, तपाईँ आज कार्यक्रम जनताको समस्या र गुनासोमा हार्दिक स्वागत गर्न चाहन्छु। काका, तपाईँको नाम भन्नु नि यति बेला।
पक्राउ गरेको हो। उनीहरूलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले सोमबार पक्राउ
यहाँ काम गर्दै हुनुहुन्छ, कति वर्षदेखि काम गर्दै हुनुहुन्छ, कति भयो काम गर्नुभएको? हजुर,
गरेर मङ्गलबार सार्वजनिक गरेको हो।
अनि त्योभन्दा अगाडि तपाईँको घर चाहिँ कहाँ हो?
पक्राउ परेकामध्ये गुप्ता भारतको बिहार राज्य मोतिहारीका स्थानीय बासिन्दा हुन् भने कुमार पूर्वी चम्पारण बिजबनीका हुन्।
इटरी हो। त्योभन्दा अगाडि चाहिँ कहाँ काम गर्नुहुन्थ्यो? यहाँ अर्को भवन देख्दै हुनुहुन्छ, हेर्नुहोस् त, सिसै सिसाको यो भ्यू टावर हो।
दुवै हाल ललितपुर र सानेपामा बसोबास गर्दै आएका छन्।
यो खरबौँ रुपियाँको बजेट यहाँ खर्च भएको छ। के भन्न चाहनुहुन्छ?
उनीहरूले राजतीर्थ ट्रेडर्स नाम गरेको किराना पसल आवरणमा हुन्डीको समेत कारोबार गरेको पाइएको ब्युरोका सूचना अधिकारी खड्काले जानकारी दिए।
बाटोको विकास र विस्तार नभइकन भ्यू टावरको निर्माण गरिएको छ। अनि यहाँ काम गर्दै हुनुहुन्छ, दैनिक हाजिरा कति पाउनुहुन्छ? तपाईँको ठेकेदार चाहिँ को हुनुहुन्छ? यो भ्यू टावर बनाउने सबै एउटै ठेकेदार हो, के उहाँको नाम चाहिँ?
किन जन्मिन्छ भने भरे आयो भने।
दर्शक महानुभाव, म अब काका हुनुहुन्छ यहाँ, उहाँभन्दा छिटो बोल्नुहुन्छ, उहाँसँग छोटो कुरा गर्दै आजको कार्यक्रम जनताको समस्या र गुनासोमा जोड्नेछु।
पेस्तल जस्तो देखिने चालु अवस्थामा रहेको हात हतियारसहित एक भारतीय नागरिक पक्राउ परेका छन्।
हजुर नमस्कार, तपाईँ आजको कार्यक्रम जनताको समस्या र गुनासोमा हार्दिक स्वागत गर्न चाहन्छु।
पक्राउ पर्नेमा भारत पश्चिम बङ्गाल जिल्ला दार्जिलिङ जलपाइगुडी थाना भक्तिनगर सेवक रोड सिलगढी निवासी
सर, तपाईँको नाम भनिदिनु न एक बेला, तपाईँको घर
सुरज कुमार चौधरी।
25 वर्षीय प्रतीक अग्रवाल रहेका छन्।
चाहिँ अनि यहाँ काम गर्नुभयो कति वर्ष भयो?
मङ्गलबार बिहान इलाका प्रहरी कार्यालय काँकरभिट्टा र सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्मा काँकरभिट्टाबाट खटिएको संयुक्त टोलीले मेची भन्सार कार्यालयको परिसरभित्र सवारी साधन यात्रु चेकजाँच गर्ने क्रममा
अनि 20 दिन काम गरिरहँदा यहाँ भ्यू टावर चाहिँ धमाधम निर्माण प्रक्रिया अगाडि बढिरहेको छ। तपाईँलाई कस्तो लागिरहेको छ? यो भ्यू टावर किन बनाइयो होला? यहाँ के जस्तो लागेको छ तपाईँलाई?
हामी नयाँ आएको छौँ, हामी त त्यो
अग्रवालले चलाएर
हजुर हजुर
बाटो काम आएको छु, बाटो
ल्याएको WB
हजुर।
निर्माणको काम गर्छु। अब त्यहाँ बाटो निर्माण गरिरहेको छ।
74 AJ 00 74 AJ 0400 नम्बरको स्कुटरको डिक्कीभित्र लुकाई छिपाइराखेको अवस्थामा एयर पिस्टल
तपाईँको इटरी उपमहानगरपालिका घर, अनि इटरी उपमहानगरपालिका तपाईँको घर क्षेत्रमा चाहिँ कस्ता कस्ता समस्या छन् एक बेला भनिदिनु न।
समस्या उता ठिकै छ, बाटो बनाइसकेको छु उताको हाम्रो।
जस्तो देखिने चालु अवस्था रहेको हात हतियार
लोड सेडिङ कतिको हुने गर्छ?
बरामद भएको थियो।
लोड सेडिङ त बेला बेला हुन्छ लोड सेडिङ।
जहाँ कुलमान घिसिङ सर हुँदाखेरि लोड सेडिङ हुँदैन थियो, अहिले लोड सेडिङ बढेको छ।
त्यो सँगै उनले बोकेको सानो छालाको साइड ब्यागभित्र
अहिले अहिलेको सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्नु, लोड सेडिङ अब कता कता लाइन त्यो लुज जान्छ, हाम्रो नेपालमा हुँदैन।
प्लास्टिकको पोकामा 18 थान उक्त हतियारमा लाग्ने मेटल बुलेट,
अब फेरि पहिले पुरा हुन्थ्यो, अहिले चाहिँ लाइन हुँदैन।
हजुर,
मोबाइल 4 थान फेला परेको थियो।
एकछिन आउँछ एकछिन जान्छ, घरि आउँछ घरि जान्छ, के गर्नु
उक्त अवैध हतियार, मोबाइल र सवारी साधनसहित उनलाई
अनि सुन्नु, यहाँ चाहिँ कतिको लोड सेडिङ हुने गर्छ?
हुन्छ नि। अब कुनै बेला आधा घन्टा हुन्छ, कुनै बेला अब 10 मिनट 5 मिनट जान्छ आउँछ, त्यस्तो हो।
नियन्त्रणमा लिई टिप्राका काँकरभिट्टा राखिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक खगेन्द्र खड्काले जानकारी दिए।
हवस् त, आजको कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभयो भने सताक्षी दर्शन र नारायण शिवकोटी नामक युट्युब च्यानलमा सब्सक्राइब गरेर हेर्नुहोला, भिडियोलाई सेयर गरिदिनु होला।
ल ल ल, अन्त मान्छेको नम्बर पनि दिने है।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकले, म झापाको दमक नगरपालिका वार्ड नम्बर 3 मा रहेको यो भ्यू टावरको करिब 300 मिटर दक्षिणतर्फ छु।
अमेरिका पठाइदिन्छु भन्दै ठगी करोडभन्दा बढी रकम। वैदेशिक रोजगारीमा आकर्षक प्रलोभनमा पारी अमेरिका पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा दुई जनालाई प्रहरीले पक्राउ गरेको छ।
अबको यो समय तपाईँ भ्यू टावरतर्फ लिएर जानेछु। यहाँ अर्को भवन भ्यू टावर हामी देख्न सक्छौँ। यो भ्यू टावरको निर्माण पछि यहाँका जग्गा धनी महानुभावहरूको जग्गाको मूल्य आकाशिएको छ।
पक्राउ पर्नेहरूमा काठमाडौँ महानगरपालिका 6 बस्ने ताप्लेजुङ मिङवा खोला नगर गाउँपालिका घर भएका
कति छ के छ दर रेट भाउ हामीलाई थाहा छैन। तैपनि यहाँ विशेष गरेर भ्यू टावर निर्माण गरिनुको कारण भूमाफियाको चङ्गुलमा जनतालाई आँखा छल्नका लागि बनाइएको भन्ने कुरा पनि विभिन्न च्यानलमा भिडियोहरू आउने गरेका छन्।
47 वर्षीय मिङमा डुन्डु शेर्पा र दाङ तुलसीपुर उपमहानगरपालिका 5 बस्ने रुकुम पश्चिम त्रिवेणी 4 घर भएका 54 वर्षीय
गलत अर्थ लाग्न नसकोस्, यो भ्यू टावर निर्माण गरिरहनु पर्ने यस्तो ठुलै कुनै महत्त्व थिएन।
स्वर्णकुमार थाटा रहेका छन्। पक्राउ परेका मध्ये मिङमा डुन्डुले अमेरिका पठाइदिन्छु भन्दै एकजनाबाट 40 लाख रुपियाँ र स्वर्णिमको अमेरिका पठाइदिन्छु भन्दै अर्का एक व्यक्तिबाट 59,50,000 रुपियाँ लिई सम्पर्कविहीन भएको भन्ने उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो।
तर हाम्रो सम्माननीय केपी शर्मा ओलीले कस्ता प्रयोजनको लागि यो भ्यू टावर करोडौँ अरबौँ रुपियाँको लगानीमा निर्माण गरिरहनु भएको छ, यो विषयमा उहाँ नै जानकार हुनुहुन्छ। र भूमाफियाको चङ्गुलमा जनताको आँखा छल्नलाई, यहाँका जग्गा धनीहरूको मोल बढाउनलाई यहाँको भ्यू टावरको निर्माण गरिएको विभिन्न खबरहरू बाहिरिएका छन्।
प्रहरीले मिङमा डुन्डुलाई काठमाडौँ उपमहानगरपालिका 6 बाट र स्वर्णिमलाई दाङ तुलसीपुरबाट
हेर्ने आँखामा कहिले पनि कसिङ्गर नपसोस् भनेर हामी चस्माको प्रयोग गर्छौँ। सुन्ने कानमा कहिले पनि कानेगुजी नपरियोस्, जसले गर्दा हरेक चिलाएको बेलामा साफ गर्नुहोस्।
उपमहानगरपालिका 5 बाट पक्राउ गरेको हो।
आजको कार्यक्रम जनताको समस्या र गुनासो तपाईँलाई कस्तो लागिरहेको छ?
उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ।
यो कार्यक्रम तयार पारिरहँदा निहालेर हेर्दा चाहिँ यस्तो देखिएको छ। भिडियोलाई सक्दो सेयर गरिदिनु होला र च्यानल नजिकै रहेको बेल आइकनलाई पनि अल गरिदिनु होला। सताक्षी दर्शन नारायण शिवकोटी आज जनताका विभिन्न समस्या र मुद्दा बाहिर निकाल्दै खोतल्दै उधिँदै झापाको दमक नगरपालिकाको वार्ड नम्बर 3 मा धेरै दर्शकहरूले मन पराउनु भएको भ्यू टावर, जहाँ धेरैजनाले हेर्न रुचाउनु भएको भ्यू टावरको भिडियो आज हामी निर्माण गरिरहेका छौँ। आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा लेखेर पठाइदिनु होला र तपाईँहरूका गाउँका समुदायमा पनि विविध समस्याहरू देखिरहेका छन् भने हामीलाई तपाईँहरूले सम्पर्क गर्न भने नबिर्सिनु होला। हाम्रो सम्पर्कको लागि नम्बर रहेको छ 9804561974, जहाँ जनताका समस्याहरू सरकारलाई भिडियो मार्फत बाध्य भएर हामी समाधान गर्नका लागि नयाँ विकल्प र समाधानका उपायहरू पनि दिँदै आएका छौँ। यहाँ भ्यू टावरको दक्षिणतर्फ होटलहरू रहेको छ र यहाँ मिठाई साइजका इँटाहरू निर्माण गरिएका छन्। पहिला बाटोको विकास हुनुपर्ने हो, ढलनालाको विस्तार हुनुपर्ने हो, ढकनको व्यवस्था हुनुपर्ने हो, सडकको कालोपत्रे हुनुपर्ने हो। त्यस पछाडि यो भ्यू टावर पछाडि भ्यू टावर यो आज हस्पिटल बनिनुपर्ने थियो, तर विडम्बना भ्यू टावर बनिएको छ। के हाम्रो देश नेपालको सम्माननीय केपी शर्मा ओलीले यो भ्यू टावरलाई हस्पिटलमा परिणत गर्नुहुन्छ त? त्यो त अब हेर्नै बाँकी रहेको छ। अब आउनुहोस्, ढिलो नगरिकन म भ्यू टावर भएको क्षेत्रमा तपाईँलाई लिएर जाँदैछु।
हामी सरासर जाँदैछौँ। यहाँ धमाधम रडहरू साइज साइजका बगाउने काम भइरहेको छ। घाम र गर्मी पनि उत्तिकै रहेको छ र हावा पनि चल्न सुरु गरिसकेको छ। असार महिनालाई पनि चपक्कै छोपिसकेको छ। आउनुहोस्, हामी जनताका विभिन्न समस्या र मुद्दालाई आज कार्यक्रम जनताको समस्या र गुनासोमा देखाउँदै जाँदा यहाँ भेटिएका स्थानीयसँग पनि कुराकानीलाई अगाडि बढाउनेछु। उहाँ पुगेपछि
पैसा त बोक्नै हुँदैन, काम मात्रै गर्नु हो भाइ।
हराउँछ नि त, ब्याङ्कमा राख्नुपर्छ। चाहिँदा झिक्ने, थोरै झिक्ने, नभए असुरक्षा हुन्छ। शान्ति सुरक्षा छैन, आफ्नो सुरक्षा आफै गर्ने। यहाँ एउटा घैँटोको त सुरक्षा छैन। यहाँ हेर्नुहोस् त, एउटा घैँटोको त सुरक्षा छैन। यहाँ हावा आयो भने पिर्लिक्क पल्टिन्छ अनि फुट्छ। ल यहाँ यति बेला झापा दमक नगरपालिका वार्ड नम्बर 3 हामी भ्यू टावर भएको क्षेत्रमा अगाडि बढिरहेका छौँ। दर्शक महानुभावहरू, यहाँ कामको गति अगाडि बढिरहेको छ। भव्य सोभ्य रूपमा यहाँको भ्यू टावर निर्माण होस् र देशका शोषक, दलाल र भ्रष्टाचारीहरूलाई यसै भ्यू टावरमा ल्याएर थुन्न पाऊँ, हरेक जनताले यही अपेक्षा राखेका छन्। र सम्माननीय केपी शर्मा ओलीले कस्तो परिवर्तन र विकासका लागि भ्यू टावरको निर्माण गर्नुभएको छ, यो विषयमा त उहाँ नै विज्ञ हुनुहुन्छ। गलत अर्थ कहिले नलागोस्। हामी भ्यू टावर जाने बाटो ढल्न लागेको यहाँ धमाधम सोलिङ गर्ने काम भइरहेको देखाउन सक्छौँ यति बेला दर्शकबिनहरू। र भ्यू टावरको सडकतर्फ हामी अगाडि बढिरहँदा निहालेर हेर्दा चाहिँ यस्तो देखिएको छ। चर्को घाम र प्रचण्ड गर्मी पनि बढिरहेको छ। यहाँ घरहरू पनि पातला पातला छन्। आजको कार्यक्रम जनताको समस्या र गुनासो तपाईँलाई कस्तो लागिरहेको छ दर्शकबिन? तपाईँहरूले भ्यू टावरको भिडियो आएन भन्नुहुन्थ्यो मलाई, होइन? तपाईँले भ्यू टावरको भिडियोलाई एडिट नगरिकन हेरिदिनु होला। र हाम्रा मेहनती हात र जाँगरी र जाँगरहरू चाहिँ यसरी काममा व्यस्त भएका छन् यति बेला। र उहाँहरू काम गरिरहनु भएको छ यसरी
बाटोको काम भइरहेछ।
बाटोको काम। यसलाई के भनिन्छ सर?
होला।
ल अबको कार्यक्रम जनताको समस्या र गुनासोमा तपाईँलाई उहाँसँग गरेको छोटो कुराकानीलाई म देखाउनेछु। उहाँहरू ब्लक लाउने काम गरिरहनु भएको छ र यतातर्फ मिक्सर चलिरहेको छ र उहाँ चाहिँ काम यसरी गरिरहनु भएको छ। हेर्नु त कति गराउँछ, एउटा ब्लक उचाल्न निकै गाह्रो हुने गर्छ।
35 केजी वजन।
35 किलो वजन छ एउटा ब्लकको। र हामी पनि धेरै टाढा जानुपर्ने, टाढाबाट आएको जनताको समस्या र गुनासोलाई देखाउनका लागि र यहाँ मिस्त्री सरसँग छोटो कुराकानीलाई जोड्न चाहन्छु। थोरै समय दिनु ल, 1 मिनट। तपाईँ आजको कार्यक्रम जनताको समस्या र गुनासोमा हार्दिक स्वागत गर्न चाहन्छु। यता क्यामेरामा हेरिदिनु न।
धन्यवाद। मेरो नाम नरेश,
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो विराटनगर।
कति दिनदेखि काम गर्दै हुन्छ सर?
यहाँको भर्खर 4-5 दिन
अनि दिनको दैनिक हाजिरा कति पाउनुहुन्छ?
हाजिरा चाहिँ 1500 1500।
तपाईँको ठेकेदार चाहिँ को हुनुहुन्छ? नाम भन्न मिल्छ भने भनिदिनु न यति बेला।
नसिम
अनि खाना बस्ने सुविधा सबै छ।
सबै छ उहाँकै माथि हो।
के यो भ्यू टावर निर्माणले जनतालाई केही मात्रामा राहत मिल्छ त? तपाईँको विचारमा के लाग्छ?
खै अहिले त भर्खर आएको थियो, थाहा भएन, सायद होला पनि के अब छ कि छैन त्यो भन्न सकिँदैन।
भरे अवश्य पनि यो भिडियोलाई सताक्षी दर्शन र नयाँ खबर अनलाइन टिभीमा हेर्नु होला। च्यानल सब्सक्राइब गरेर बढीभन्दा बढी सेयर पनि गरिदिनु होला।
सर, यहाँ काम गरे बापत तपाईँले कति हाजिरा पाउनुहुन्छ?
हवस् त, धेरै धेरै धन्यवाद। र अब भने
हामीलाई त 1500 रुपियाँ भनेर ल्याएको छ।
दिन्छ।
दिनको 1500 रुपियाँ पाउनुहुन्छ। बिहानदेखि कति घन्टा काम गर्नुहुन्छ?
7 बजीदेखि 6 बजी।
बिहान 7 बजीदेखि बेलुका 6 बजीसम्म। खाना बस्न त्यही हो?
होइन, खानापिना उहाँकै हो।
उहाँकै हो। अनि तपाईँलाई खाना बस्नुका लागि उहाँहरूले दिनुहुन्छ, कोठाको लागि केही व्यवस्थाहरू उहाँहरूले नै गर्नुभएको छ?
सबै उहाँको।
अनि पैसा चाहिँ कस्तो तपाईँहरूले स्यालेरी कसरी पाउनुहुँदैछ? हप्तामा पाउनुहुन्छ कि महिनामा पाउनुहुन्छ कि?
हप्तामा हप्ताभरि बिचमा जरुरी पऱ्यो भने बिचमा पनि लिन सकिन्छ। पैसालाई त्यस्तो टेन्सन छैन होइन।
हजुर।
अनि काममा पनि ठिकै छ।
जस्तै तपाईँलाई यो काम गरेर तपाईँको परिवार पाल्नको लागि तपाईँ रोजीरोटी तपाईँको उसमा यो काम गरेकोमा धेरै खुसी हुनुहुन्छ नि? धन्यवाद।
यहाँ भर्खर मात्रै कुरा गर्दै हुनुहुन्थ्यो हाम्रो नयाँ खबर अनलाइन टिभीका सञ्चालक कुमार गौतम। भने यहाँ एकजना दिदी मसला लिएर आउँदै हुनुहुन्छ, उहाँसँग म छोटो कुराकानीलाई जोड्नेछु आजको कार्यक्रम जनताको समस्या र गुनासोलाई। ल यहाँ काका काम गर्दै हुनुहुन्छ धमाधम। उहाँले यसरी मसलालाई हल्का पानी हालिदिनु भएको छ। छोटो समय लिन्छु ल तपाईँसँग। हजुर नमस्कार, तपाईँ आजको कार्यक्रम जनताको समस्या र गुनासोमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
तपाईँको नाम भनिदिनु नि यति बेला।
जसोदा देवी तत्मा,
हजुरको घर चाहिँ कहाँ हो?
घर विलासनगर।
अनि चर्को हाम्रो पर्यटन नगरीमा कति दिनदेखि काम गर्दै हुनुहुन्छ?
एक हप्ता भयो।
अनि दैनिक हाजिरा कति पाउनुहुन्छ?
800 पाइन्छ।
खाना बस्न ठेकदार दिनुहुन्छ?
खाना पिना खाएको 800 रुपियाँ।
यो भ्यू टावरको निर्माणले यहाँको जनताको प्रत्यक्ष विकासमा केही परिवर्तन आउँछ, यहाँको जनताले रोजगारी पाउँछन्, तपाईँलाई के लागिरहेको छ यति बेला? यो भ्यू टावरको निर्माण किन गरेको, तपाईँको विचारमा के लाग्छ?
के राख्छ? ठेकेदार राख्छ।
हवस् त, धेरै धेरै धन्यवाद है त। ल यहाँ कहाँ कहाँ काम गरिरहनु भएको छ, हामी काम गर्ने महानुभावहरूसँग गरेका छोटो कुराकानीलाई पनि आज कार्यक्रममा जोड्नेछु। हजुर नमस्कार, तपाईँ म छोटो कार्यक्रममा जोड्न चाहन्छु।
नमस्कार।
तपाईँ आजको कार्यक्रम जनताको समस्या र गुनासोमा हार्दिक स्वागत गर्न चाहन्छु। सर परिचय पाउने यति बेला तपाईँको नाम भनिदिनु न।
मेरो नाम अजय पण्डित।
हजुर, कहाँबाट आउनुभएको?
हम इंडिया से।
इन्डियादेखि आउनुभएको।
हजुर।
नेपाली बोल्न आउँछ कि हिन्दी?
हिंदी।
आपका नाम बता दीजिए ना अंकल।
मेरा नाम अजय पंडित।
कहाँ है आपका घर?
अररिया जिला।
दैनिक काम कर रहा है ना? रोज का हाजिरा कितना मिलेगा?
यहाँ। 1200।
1200। खाना बस्न कंपनी दिएगा।
हजुर।
नेपाली 1200, भारू
म नेपाली।
नेपाली 1200 नेपाली से आप खुश है? वो जो बड़ा भीड़ रेडी हो रहा है, बन रहा है ना, आपको कैसे लग रहा है?
अच्छा लग रहा है।
आप हमारा कार्यक्रम में अभी शामिल हुआ, आपको बहुत बहुत शुक्रिया, बहुत धन्यवाद देना चाहता हूँ। बाद में सताक्षी दर्शन नामक यूट्यूब चैनल में देखना, वो नया खबर ऑनलाइन टीवी में भी देखना, वो सभी आपका आदमी है, वो भी हिंदी वाला है।
सब। हाँ, हिंदी बोलता हूँ सब।
हाँ ठीक है, आपको बहुत बहुत thank you बोल्न चाहता हूँ। दर्शक बिनहरू, म कुराकानी गरिरहेको थिएँ काम गर्ने महानुभावहरूसँग बोल्ने हो। ल यहाँ चाचाजी हुनुहुन्छ, हिन्दी नेपाली?
हिंदी।
हिन्दी। हाँ, नमस्कार, आपका नाम बता दीजिए ना अंकल।
नमस्कार। मोहम्मद सुलेमान।
आप पान खा रहा है?
घर
घर कहाँ है आपका?
बहादुरगंज थाना।
और दैनिक रोज हाजिरा कितना मिलेगा आपको?
500।
500?
इंडियन।
500, 1200?
800 हुआ।
800। हाँ ठीक है। कितना दिन से काम कर रहा है?
लगभग 10 दिन हुआ।
वो नेपाल में आके आप काम कर रहे हैं ना, आपको कैसा लग रहा है अभी?
जी।
क्या आपका मैसेज क्या है अभी?
मैसेज मतलब
क्या काम कर रहा है इधर, कैसे लग रहा है?
अच्छा,
पेमेंट कैसे मिल रहा है हफ्ता में, 10 दिन में?
नाली का।
हाँ,
नाले का काम कर रहे हैं।
नाली का काम कर रहे हैं आप।
हाँ, हफ्ता रोज में पैसा हिसाब।
आपका हिसाब हफ्ता में मिलेगा, 10 दिन में, कितना दिन में मिलेगा पेमेंट?
कितना बने?
जितना दिन का बोलेगा वो दिएगा। ठीक है, आप शाम को देखना सताक्षी दर्शन यूट्यूब च्यानल में हमारा भिडियो है।
ठीक।
दर्शक पनि म यहाँ काकासँग कुराकानी गरिरहेको थिएँ। यहाँ अब यहाँ एकजना भाइ हुनुहुन्छ।
हजुर।
हजुर,
मेरो घर त इन्डिया हो, बिहारमै।
इन्डिया कुन ठाउँ हो? अनि यहाँ काम गर्नुभयो कति दिन भयो?
2 वर्ष
कति दिन भयो?
ऐसा 10-12 दिन।
10-12 दिन हो गया। अभी वो हात को नीचे करो ना, वो नहीं कुछ नहीं होगा यार, आपका गांव वाला सभी आदमी को देखेगा ना।
नहीं।
और कितना पगार मिलता है दैनिक रोज का?
क्या ये का
हाँ, एक दिन का कितना पैसा मिलेगा?
एक दिन में ऐसे 1200।
1200 भारू, खाना बस्ने कम पनि देगा।
12। खाना वाना सब ठेकेदार।
अभी ये भ्यू टावर बड़ा बनाया है, क्यों बनाया आपको कुछ मालूम है?
हाँ। नहीं नहीं।
हाँ ठीक है, आपका आवाज भोइस हमारा कैमरा में कैप्चर किया है।
हाँ।
शाम को हमारा यूट्यूब चैनल नयाँ खबर अनलाइन टिभी र 87 दर्शन में देख लीजिए, शेयर कर लीजिए, हमारा च्यानल को सब्सक्राइब कर दीजिए।
हाँ।
हाँ दर्शक पनि हामी काम दर्शन गरेको कुराकानीलाई यतिमै थाँती राख्दै अबको यो समय म भ्यू टावरतर्फ तपाईँलाई देखाउन लिएर गइरहेको छु, जहाँ भ्यू टावर नजिकै मिक्सरमा मसला मुछ्ने कामै मिक्सरले गरिरहेको छ र महानुभावहरू धमाधम काम गरिरहनु भएको छ। दर्शकवृन्द, ल यहाँ धमाधम काम भइरहेको छ र उहाँहरू धमाधम काम गरिरहनु भएको छ। उहाँहरूको कामको गति रफ्तार शैलीमा अगाडि बढिरहेको छ। जसरी मिक्सर घुमिरहेको छ त्यसै गरी उहाँहरू काम गरिरहनु भएको छ। समय सँगसँगै आज म झापाको सुविस्ताक्ष नगरपालिकाबाट छिमेकी कमल गाउँपालिका हुँदै म दमक नगरपालिकाको वार्ड नम्बर 3 अन्तर्गत पर्ने झापाको दमकबाट केही किलोमिटर उत्तरतर्फ सडकको प्रयोग गर्दै चिया बगानबाट उत्तरतर्फ यहाँ भ्यू टावर नजिकै आइरहेको छु र यहाँ धमाधम कामको गति अगाडि बढिरहेको छ र यहाँ महानुभावहरू काम गरिरहनु भएको छ। हाम्रो छिमेकी मुलुक भारतका विभिन्न राज्यबाट प्रान्तबाट आएर उहाँहरू काम गरिरहनु भएको छ। अबको यो समय म भ्यू टावरबाट बाहिर एउटा पसल रहेको छ, जहाँ पसलमा रहनुभएका स्थानीयसँगको कुराकानीलाई आज कार्यक्रम जनताको समस्या र गुनासोमा देखाउनेछु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ नालीको निर्माणका लागि, ढलनालाको निर्माणका लागि ढुङ्गाहरू भूस्खलन अवस्थामा देख्न सक्नुहुन्छ। यहाँ सुता पनि टाँगिएको छ र यसको भ्यू टावरको बाहिरपट्टि यहाँ ढलनाला बनाउनका लागि ढुङ्गाहरू सवारी साधन ट्र्याक्टरमा ल्याएर थुपारिएको अवस्था रहेको छ र यतातर्फ पनि काम भइरहेको छ। अबको यो समय म तपाईँ अघि बढाउँछु मैले। अबको यो समय म यहाँ एकजना टेम्पोमा एकजना दाइ हुनुहुन्छ, उहाँ ठुलो साउन्डमा बजाइरहनु भएको छ। हामी म्युजिक कपिराइट आउने भएकाले त्यतातर्फ जानको लागि असमर्थ रहेका छौँ र यहाँ बाहिरपट्टि चाहिँ चटपटे दोकान रहेको छ। भ्यू टावरको निर्माणसँगै घुम्तीमा राखिएको पसल पनि राम्रोसँग बिक्री हुन थालेको छ। हामीले यही अनुमान लगाएका छौँ। यहाँ एकजना दिदी हुनुहुन्छ र अर्को दुईजना महानुभावहरू चाहिँ काम गरेर भोक लागेको अवस्थामा चटपटे खाइरहनु भएको छ। उहाँले राम्रो र मिठो बनाउनु भएको चटपटे। र यहाँ दिदीसँग म छोटो कुराकानी गर्नेछु। चटपटे पिरो छ कि मिठो छ?
चटपटे एकदम दामी छ, स्पेसल।
दामी छ। तपाईँको नाम भनिदिनु न।
मेरो नाम सावित्रा भूषाल हो।
तपाईँ घर चाहिँ कहाँ हो?
घर गोलेटार हो।
यहीँ बस्नुहुन्छ?
बस्न त उतै बस्छौँ नि, यहाँ काम गर्न आएको थियौँ।
सुन्न, यो भ्यू टावरको नि निर्माण सुरु गरेको कति वर्ष भयो?
हजुर, यो त थाहा भएन त हामीलाई त।
थाहा भएन?
अँ, यो आन्टीलाई थाहा होला, हामीलाई थाहा भएन, भर्खर आएको हामी।
ए ल, भरे युट्युबमा हेर्नु होला, 87 दर्शनमा सर्च गरेर म देखाउने छु।
ओके।
उहाँले बनाउनु भएको चटपटे चाहिँ यस्तो रहेको छ मिठो, उहाँहरूले खाँदै हुनुहुन्छ र भ्यू टावरमा आउने महानुभावहरूले सबैले मिठो मानेर खाइदिनु होला। र यहाँ दिदी बस्नु भएको छ अगाडि, म छोटो कुराकानी गर्नेछु। उहाँ चाहिँ खोर्सानी काट्दै हुनुहुन्छ, पिरो छ है खोर्सानी चाहिँ। ल दिदी हुनुहुन्छ, छोटो कुराकानीलाई जोड्न चाहन्छु। हजुर नमस्कार, तपाईँलाई आज कार्यक्रम जनताको समस्या र गुनासोमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
तपाईँको नाम भनिदिनु न यति बेला।
मेरो शिला धिमाल।
हजुरको घर स्थानीय हुनुहुन्छ होइन?
मेरो यही हो तलतिर। हजुर, म स्थानीय।
यो भ्यू टावर निर्माण गर्न सुरु गरेको कति वर्ष भयो दिदी?
यो त 3 वर्ष भयो होला हौ, 3 वर्ष 4 वर्ष कति,
अनि यहाँ हाम्रो सम्माननीय 5 वर्ष भयो, सम्माननीय केपी शर्मा ओली पनि आउनुभयो होइन?
5 वर्ष, 5 आउनुभएको थियो।
अझ निर्माण कार्य सकिएको छैन।
छैन, बाटो बन्दैछ।
यो भ्यू टावर पहिला बनाउनु अगाडि नै बाटोको निर्माण गर्नुपर्ने हो।
तर ठिक यसको उल्टो भएको छ।
हजुर।
भ्यू टावरको निर्माण पछाडि मात्रै विकास आयोजनाका ढोकाहरू खुलेका छन्।
होइन, बन्यो भने भइगयो नि हामीलाई।
यो भ्यू टावरको निर्माणले यहाँका जनतालाई कस्तो राहत मिल्छ, तपाईँलाई के लाग्छ?
रमाइलो छ, यसो पर्यटकहरू आउनुहुन्छ, घुम्नुहुन्छ, चहलपहल छ।
यो कहिलेदेखि चालु हुन्छ, तपाईँलाई के लाग्छ?
यो त अब खै अब भित्र थाहा भएन, यसो हेर्नेहरू त आइजाइ भइरहेछ।
भित्र पनि प्रवेश गर्न दिनुहुन्छ?
दिनुहुन्छ। भित्र भन्नाले भित्र चाहिँ दिनुहुन्न, यो गेटदेखि यसो बाहिर चाहिँ।
छैन, भित्र पनि दिनुहुन्छ कि माथि चाहिँ दिनुहुन्न।
ए माथि चाहिँ दिनुहुन्न।
हवस् त, आजको कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद। र भरे युट्युबमा भिडियो हेर्नुहोला। र यता दिदी यहाँ चटपटे बनाउनुको लागि खोर्सानी काट्दै हुनुहुन्छ, तपाईँ पनि थोरै समय दिनुहोला। फेरि हाम्रो 5 बजे चाहिँ महावीर पुन गोर्खा डिपार्टमेन्ट स्टोर अगाडि किताब बिक्रीको लागि आउनुभएको छ, त्यसको पनि भिडियो बनाउनु पर्नेछ। नमस्कार, तपाईँलाई आजको कार्यक्रम जनताको समस्या र गुनासोमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
अघिदेखि खोर्सानी काटिरहनु भएको छ है, पिरो होला।
पिरो खान खोज्छ नि त हौ चटपटे।
तपाईँको नाम भनिदिनु न यति बेला।
पवित्र धिमाल।
अनि यहाँ पसल सञ्चालन गर्नुभएको चाहिँ कति वर्ष भयो?
वर्ष होइन, 6-7 महिना भयो हौ।
अनि दिनमा कति जति बिक्री हुने गर्छ?
उद्घाटन। दिनमा अहिले त त्यति धेरै छैन, बाटो बन्दले गर्दाखेरि
बाटो बन्दले गर्दा।
हजुर,
जस हाजिरा चाहिँ बस्छ।
नेपाली जनताको लागि अस्पताल बन्नुपर्ने थियो कि भ्यू टावर बन्नुपर्ने थियो? तर यहाँ भ्यू टावर बन्यो,
हस्पिटल बनाउँदा राम्रो हुन्थ्यो।
अस्पताल बने त राम्रो हुन्थ्यो नि अब होइन अब।
भ्यू टावर बन्यो होइन?
हजुर
के भन्न चाहनुहुन्छ हाम्रो सम्माननीय केपी शर्मा ओलीलाई यति बेला?
यो भ्यू टावर
खै म त के भन्नु अब,
भन्नु न, यो भ्यू टावर भन्दा पनि भर्खर हामीलाई चाहिँ हस्पिटल भएको भए धेरै सुविधा हुन्थ्यो, धेरै सजिलो हुन्थ्यो। यो भ्यू टावर भर्खर खै त
सजिलो त हुन्छ नि अब, खै हुँदैन होला।
ल अब तपाईँ बोलिदिनु ल। तपाईँलाई
उहाँले बोलिदिनु लाउनु न, म त बोल्दिनँ हौ। बोलिदिनु बहिनी, केही हुँदैन।
यहाँका स्थानीयहरू भ्यू टावर बनाउनुभन्दा अस्पताल बनाउँदा चाहिँ जनतालाई प्रत्यक्ष रूपमा सुविधा पाउने थिए भन्ने उहाँहरूको भनाइरहेको छ।
यो भ्यू टावर बनाएर के चाहिँ भयो त खै त? बरु यसो के अरे हस्पिटल बनाएको थियो भने सजिलो हुन्थ्यो हामीलाई पनि होइन, यता त्यता धेरै सजिलो हुन्थ्यो, यसो कामकाजहरू गर्न पाइन्थ्यो हामीले। यो भ्यू टावर राखेर त केही न केही यसो हेर्दा मात्रै रमाइलो, यसलाई केही काम साम भए पनि त ल गरौँ है भन्नु नि।
अब सुन्नु, यो भ्यू टावर चाहिँ हस्पिटल बनाउँदा के होला तपाईँको विचारमा?
हजुर
यो जुन भ्यू टावर बनाइएको छ नि, यसलाई चाहिँ हस्पिटल बनायो भने के हुन्छ होला यही कोठाहरूमा?
हजुर।
हस्पिटल बनाउँदा राम्रो हुन्छ नि अब होइन,
अब हस्पिटल बनाउँदाखेरि पनि अझै पनि यहाँ चाहिँ अलिक सानो सानो यसो हस्पिटल बनाउँदाखेरि हामीलाई पनि धेरै सजिलो हुन्छ। अब यहाँ छेउछाउ हुन्छ, अब बिमारी भयो भने टाढा टाढा कहाँ पुऱ्याउनु पर्छ भर्छ, यहीँ भएको भए हामीलाई पनि धेरै सुविस्ता हुन्थ्यो भन्न
कहाँ जानुपर्छ।
जनतालाई प्रत्यक्ष रूपमा सुविधा हुन्छ।
खोजेको। हो त भन्न खोजेको हामीले।
हवस् त, धेरै धेरै धन्यवाद दर्शक महानुभावहरू।
Thank you.
यो खरबौँ अरबौँ रुपियाँको लगानीमा भ्यू टावरको निर्माण र बनाइए पनि यो भ्यू टावरलाई अस्पतालको रूपमा परिवर्तन गर्नका लागि यहाँका जनताले सम्माननीय केपी शर्मा ओलीलाई आजको कार्यक्रम जनताको समस्या र गुनासोमा अनुरोध गर्नुभएको छ। अब भने हामी तपाईँलाई गेटतर्फ लिएर जानेछौँ।
15 मिनट छ बाँकी, अब पऱ्यो।
ल छोटो सकिहाल्छु। अब म गेटतर्फ लिएर जाँदैछु। के छ यहाँभित्र हामीलाई प्रवेश गर्न दिनुहुन्छ या दिनुहुन्न, यहाँको नियम के छ, हामी यो विषयमा अनभिज्ञ रहेका छौँ। तैपनि आज हामी झापाको दमक नगरपालिका वार्ड नम्बर 3 मा केपी शर्मा ओलीको यो क्षेत्र जहाँ भ्यू टावरको निर्माण भएको छ, निर्माण कार्य अझै पनि जारी रहेको छ। यो भ्यू टावरमा हस्पिटल सञ्चालन होस् भन्ने यहाँका जनताहरूले अपेक्षा राखेका छन्। तर यहाँ सपिङ मल सञ्चालन होला के होला त्यो त आगामी दिनहरूले नि बताउनेछ। यो हामी चाहिँ आज समय अभावको कारणले यहाँ बाहिरबाट यो दृश्यलाई कैद गर्न कोसिस गरेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ भ्यू टावरको बाहिरी आवरण यस्तो रहेको छ। दर्शक महानुभावहरू, यहाँ निर्माण कार्य सकिएको छैन। अबको केही वर्षमा चाहिँ यहाँको भ्यू टावर सञ्चालनमा आउला। हाम्रो सम्माननीय केपी शर्मा ओली जीवित हुँदै यो भ्यू टावरको निर्माणलाई उद्घाटन गरियोस् र यो भ्यू टावरलाई अस्पतालको रूपमा सञ्चालन गरियोस्। यहाँका जनतालाई धेरै सुविधा हुने थियो, जुन सुविधा आज जनताले न्यायको अगाडि मूर्ति पनि घुँडा टेकेको देख्नु नपरोस् र यहाँका हरेक जनताले यो भ्यू टावरलाई हस्पिटलको रूपमा सहज रूपमा यहाँको सरकारले सञ्चालनमा ल्याउन सके यहाँका हरेक स्थानीय जनताले धेरै आसपास क्षेत्रमा क्षेत्रमा रहेका जनताले, घर परिवारले, घर धुरीहरूले यहाँका दमकका स्थानीयहरूलाई ठुलोभन्दा ठुलो राहत मिल्ने थियो। यो विषयमा यहाँको स्थानीय सरकार दमक नगरपालिका, त्यसै गरेर नेपाल सरकारको सङ्घीय सरकार र सम्माननीय केपी शर्मा ओलीको सरकारले पनि यसलाई पुनर्विचार गर्न सकोस्। जहाँ जनता पीडामा छटपटिरहेको बेला, बिराममा छटपटिरहेको बेला यो भ्यू टावरको अस्पतालले जनताको ज्यान बच्न सकोस्। अबको
यसो गरौँ न, यहाँ एकछिन क्यामेरा यो हाल्नु एकछिन
छोटो समय दर्शक महानुभावहरू, समयले हामीलाई बिस्तारै बिस्तारै बिग्रिरहेका सङ्केतहरू गरिरहेको छ। आगामी अङ्कका नयाँ रोचक जानकारीहरूमा तपाईँहरूलाई हामी थप जानकारी जनताका समस्या र गुनासोमा झापाको दमक नगरपालिका
यताबाट यता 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 फर्केर गर्नु न, म यो ल्याउनु त
वार्ड नम्बर 3 मा भइरहेको विकास आयोजनाको निर्माण जनताका समस्या गुनासो भ्यू टावरमा हामीसँग यति बेला
दुइटाको यहाँ ल्याउनु। भयो भयो भयो, बोल्नु।
जनता विभिन्न समस्या र मुद्दामा छटपटाइरहेको बेलामा अस्पतालको शय्यासम्म पुग्न नपाइकन जनता लम्पसार भएर मरिरहेको छ भने सरकारले अहिले खरबौँ र खरबौँ रुपियाँको निर्माण लगानीमा निर्माण गरेको यो भ्यू टावरमा हस्पिटललाई सञ्चालन गरोस् भन्ने यहाँका हरेक जनताले हामीसँग अपेक्षा गरेका छन्। सम्माननीय केपी शर्मा ओलीलाई यहाँका जनताको तर्फबाट म यो अनुरोध गर्न चाहन्छु, प्रधानमन्त्रीज्यू, तपाईँ जनताको प्रधानमन्त्री हो भने तपाईँ जीवित हुँदै यहाँको भ्यू टावरलाई सुविधा सम्पन्न अस्पतालको रूपमा विकास गर्नुहोस्, यहाँका जनतालाई सुविधा दिनुहोस्, यही नै तपाईँको धर्म हुनेछ। यो भ्यू टावरको बाटोमा आइरहँदा ठाउँ ठाउँमा बाटोको विकासको निर्माण नभएको, ढलनालाको निर्माण भइरहेको, ठाउँ ठाउँमा सडक बत्ती थप्नुपर्ने, बिजुलीका खम्बाहरू बाङ्गो देखेको, यस्ता विविध समस्याहरू हामीले देखेका छौँ। केपी शर्मा ओलीको क्षेत्र वार्ड नम्बर 3 झापाको दमकमा पनि सडक खाल्टै खाल्टो अवस्थामा हामीले आजको कार्यक्रममा समेट्ने कोसिस गरेका छौँ। हवस् त, जनताका विभिन्न समस्या र मुद्दाले भरिएको कार्यक्रम जनताको समस्या र गुनासोमा आज हामीले झापाको शिवसाक्षी नगरपालिकाबाट दमक नगरपालिका वार्ड नम्बर 3 मा रहेको दमकको भ्यू टावरसम्म आइपुग्दा यो सडकको अवस्था, यहाँ सडकको विकास र विस्तार नभइकन भ्यू टावरको निर्माणले यहाँका जग्गा धनी महानुभावहरूलाई ठुलो यसको भाव र मूल्याङ्कन बढेको छ। तर यहाँका जनताले यो भ्यू टावरलाई अस्पतालकै रूपमा सञ्चालन गर्नुहोस् भनेर हामीसँग अपेक्षा गुनासो गरेका थिए। हवस् त, जनताका मुद्दा र समस्या बाहिर निकाल्दै खोतल्दै उधिँदै आजको कार्यक्रमको समय सकिन लागेको हाम्रा क्यामेराम्यान कुमार गौतमले जानकारी दिनुभएको छ। स्वस्थ रहनुहोस्, व्यस्त हुनुहोस् र सम्माननीय केपी शर्मा ओलीलाई जनताको तर्फबाट यो अनुरोध गर्न चाहन्छौँ, जाँदा जाँदै यो भ्यू टावरलाई अस्पतालकै रूपमा सञ्चालन गर्नुहोस्। हवस् त, फेरि भेटौँला र यो भिडियोलाई तपाईँहरूले सताक्षी दर्शन र नयाँ खबर अनलाइन टिभीमा हेर्न पाउनुहुनेछ। बेल आइकनलाई अल गरिदिनु होला, भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला भन्दै आजको कार्यक्रम जनताको समस्या र गुनासोबाट क्यामेरामा कुमार गौतमसहित म नारायण शिवकोटी बिदा हुन चाहन्छु। तपाईँको समय शुभ रहोस्।